परसेंट आया, 50% आगे आ जाएगा। तो अभी हम लोग को पास एलआरपी है, यहाँ पर एलआरपी है, कौन कौन है? आप एलआरपी है, इनको हम ट्रेनिंग कर देंगे, ठीक है। ऐसा कितना आदमी है हमारा यहाँ पर?
त्यो डेमोन्स्ट्रेसनको दिन चाहिँ उनीहरूले
हमने खड़ा हो तुमको दिखा देते हैं।
कतिवटा प्रोसिड्युरबाट जानुपर्छ, कागजपत्र बनाउनु पऱ्यो। तपाईँको धेरैवटा बिजनेस कुरामा त तपाईँ टर्म्स एन्ड कन्डिसन आउँछ। त्यो टर्म्स एन्ड कन्डिसन आउँदाखेरि चाहिँ के हुन्छ भने कतिवटा अब्लिगेसन आउँछ तपाईँकोमा, कतिवटा तपाईँको प्रफिट आउनुपर्नेहरू पनि अलिकति प्रफिट मार्जिन पनि घटेर जान्छ। तपाईँले सही कस्टमर पनि पाउनु हुँदैन। अन्त तपाईँले फेरि मेन रिसर्च गर्नु पनि साह्रो पर्छ तपाईँलाई, कति बेला केमा के चाहिरहेछ, कुन चाहिँ जग्गामा के डिमान्ड छ त्यो पनि तपाईँलाई थाहा हुँदैन। र त्यसको लागि चाहिँ हामीलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ एफपिओ बनाइदिएको छ। एफपिओले चाहिँ के गर्छ भन्दा तपाईँहरूलाई डाइरेक्ट तपाईँहरूको उद्योगपतिदेखिको लिएर जसले पनि बेच्छ त्यसलाई चाहिँ किन्नेसम्म चाहिँ हामीले चाहिँ जुडाइदिन्छौँ, मिडल म्यानलाई काटेर।
हाम्रो जुन चाहिँ आउने कुरोहरू यसमा तपाईँहरूले आज 13वटा क्लस्टरले पाउनुहुन्छ, जस्तो भर्मी कम्पोस्ट, म हरेक एउटा क्लस्टरको भन्दैछु, एउटा क्लस्टरको भर्मी कम्पोस्ट 200 केजी, 200 केजी तपाईँहरूले भर्मी कम्पोस्ट पाउनुहुन्छ। त्यसरी राइजोबियम पाउनुहुन्छ तपाईँहरूले।
फर्स्ट हुँदैन है, फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि फेरि। अब त्यसमा तपाईँहरूले कोसिस गर्नुहोस्। अब एक नम्बर क्लस्टर छ अरे, तपाईँ फर्स्ट भयो अरे, अर्को सेकेन्डलाई थर्डलाई उनीहरूको कम्ती कम्ती जुन चाहिँ प्रडक्टहरू छ फर्स्टले लिएर जान्छ नि त, यहाँ हाइल्यान्डरसँग मिलेर कहाँ लानु छ त्यो लाने हुन्छ नि त। त्यसले गर्दाखेरि सबैजना म फर्स्ट हुन्छु भनेर कुदेर पनि हुँदैन, कोही भ्याउँदैन, कसैले त्यो दिमागमै पस्दैन।
पहले हम सिलीगुड़ी में बेचेंगे। हाँ, हमारा स्मार्ट बाजार है, स्पेंसर्स है, जहाँ पे हमको डबल से भी ज्यादा कीमत मिलेगा। 3 साल के बाद सर्टिफिकेशन हो गया, फिर हम इसको बाहर ले जाएंगे, कलकत्ता ले जाएंगे। हमारा टारगेट है कलकत्ता। उसके बाद दिल्ली बॉम्बे जाएगा तो ठीक है, क्योंकि दार्जिलिंग प्रोडक्ट का ऐसे ही वैल्यू मिलता है। कोई भी प्रोडक्ट कमिङ फ्रॉम दार्जिलिङ उसको वैल्यू मिल जाता है।
यो तपाईँहरूलाई दिँदैछ। अब यो जस्तो जीवामृत तपाईँहरूलाई भनिदिन्छु म, सिम्पल एउटा हिसाब भन्छु, 40 लिटर पानीको यदि बनाउनु भयो भनेदेखिको 40 लिटर हेर्नुहोस् है, 40 लिटर पानीको 40 लिटर जीवामृत सम्झिनुहोस् न, जीवामृत 40 लिटर बनाउनु भयो भने त्यसको लागि तपाईँले 2 किलो गोबर, 2 किलो गोबर चाहिन्छ, 2 लिटर गाईको गौमूत्र काउ युरिन 2 लिटर चाहिन्छ, 200 ग्राम चाहिन्छ गुड, 200 ग्राम चाहिन्छ गुड, 200 ग्राम चाहिन्छ बेसन र माटो जुन चाहिँ मैले अघि भने एक मुठी माटो यसो गरेर ठुलो मुठी यसो गर्नुहोस् हो, जति आउँछ आउँछ, ठुलो खालको मुठी यसो गरेर माटो यसो चाहिन्छ। त्यसको हिसाब छैन, तपाईँहरूले आफ्नो हिसाबले लिनु सक्नुहुन्छ। 40 लिटरको हिसाब तपाईँहरूलाई भन्दैछु म। अब यो बनाउनु एकदमै सिम्पल छ, हेर्नुहोस्, थाहा भयो कुन कुन कुरो मैले भने, भन्नुहोस् त लु मलाई एक एकवटा के के चाहिन्छ। गोबर, गौमूत्र, बेसन, गुड, माटो, सिम्पल यति। अन्त पानी हुनु पर्यो होइन, सिम्पल। हेर्नुहोस् है, बनाउनुलाई के गर्नुपर्छ, तपाईँको पानी रेडी छ त्यहाँनिर, सम्झिनुहोस् 40 लिटर पानी रेडी छ होइन। 40 लिटरमा अलिकति पानी निकालेर पहिला के गर्नुपर्छ, गुडलाई तपाईँहरूले, गुड त त्यो कडा कडा हुन्छ, कोही हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले फुटाएर भए पनि यताउता गरेर पनि त्यसलाई पानीमा त्यही 40 लिटर मध्येमा अलिकति पानी लिनुहोस्, 2-3 लिटर कति हुन्छ एउटा भाँडामा लिनुहोस्, लिएर त्यसलाई घोल बनाउनुहोस् गुडको, बुझ्नुभयो त? गुडको घोल बनाएर रेडी गरेर राख्नुहोस्। गुडको घोल भयो तपाईँको। अब सिम्पल यहाँ के गर्नुपर्छ, जुन चाहिँ गौमूत्र छ नि, जुन चाहिँ पिसाब छ नि, त्यसमा त्यो पिसाबमा तपाईँहरूले जुन चाहिँ गोबर छ त्यो गोबरलाई हालिदिनुहोस्, डल्लै गोबरलाई, त्यो डल्लै पिसाबमा डल्लै गोबर हालिदिनुहोस्। हालेर अब तपाईँहरूलाई घिन लाग्छ भनेदेखिको पन्जा सन्जा लाउनुहोस्, तर एकदमै खाँटी जुन चाहिँ फार्मर्स हुन्छ नि, खाँटी एकदमै किसान, उहाँ यो त साथी हो, गौमूत्र गोबरहरू त साथी हो, किनभने हाम्रो पुर्खादेखिको चल्दै आएको हो नि त गोबर मल त हाम्रो पुर्खालेदेखिकै युज गर्दै आएको हो र यो चाहिँ साथी हो। तपाईँहरूले यदि अब घिन लाग्दैन भने चाहिँ ओपन हातले भए पनि मजाले त्यो गोबर र गौमूत्र जुन छ त्यसलाई मिसाउनुहोस्, यसरी मजाले यसरी मिसाउनुहोस्, मजाले घोल बनिन्छ त्यो, बुझ्नुभयो? घोल बनिन्छ। अब त्यो घोल बनेपछि त्यो जुन चाहिँ माटो छ त्यो घोल भएपछि त्यो माटो जुन छ मैले भनेको त्यो माटो त्यहाँ हाल्नु, हालेर फेरि त्यसलाई घुमाउनुहोस् यसरी, बुझ्नुभयो? त्यो मिसिन्छ त्यहाँनिर। त्यहाँदेखिको त्यो जुन चाहिँ गुडको बनाउनु भएको थियो नि पानी, हल्का पानीसँग गुडको सल्युसन, हौ त्यो त्यहाँ हालिदिनुहोस् फेरि, त्यसलाई पनि फिट्नुहोस्, फिटेर टक्कै फिटिन्छ त्यो होइन। फिटेपछि त्यहाँदेखिको बेसन हाल्नु, बेसन चाहिँ फिटिनु अलिकति टाइम लाग्छ तर त्यो फिटिन्छ, मजाले घुमाइरहनुपर्छ हो, भयो। अब तपाईँले जुन 40 लिटरको पानी तपाईँले कुनै एउटा ड्रममा रेडी गरेर राख्नु भएको छ, यो डल्लै घोल त्यहाँ हालिदिनु, जति मिसिन्छ सबै त्यो 40 लिटरको ड्रममा हालिदिनुहोस् होइन। यहाँ 100 लिटरको ड्रम दिँदैछौँ हामी, 40 लिटर 50 लिटरको दिँदैछौँ, त्यहाँ हालिदिनुहोस्। हालेर त्यसमा मजाले यसरी त्यसलाई काठले, त्यो उयोहरू चाहिँ स्टिलहरू सिल्भरहरू युज गर्नु हुँदैन, एकदमै काठ हुन्छ नि, काठहरू अब हाँगाहरू जे भए पनि यस्तो हाँगा सुक्खा हाँगाहरू त्यसले मजाले त्यसलाई फिटिरहनुहोस्, यसरी पानीमा हालेर घोल्नुहोस्। घोल्नुभयो, अब फेरि क्लकवाइज एन्टी क्लकवाइज भन्छ, यसरी घुमाउनुहोस् घुमाउनुहोस्, फेरि त्यहाँदेखि उल्टा घुमाउनुहोस् यसरी त्यसलाई, बुझ्नुभयो? एन्टी क्लकवाइज यसरी मजाले यसरी घुमाउनुहोस्, घुमायो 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 सक्यो। त्यहाँदेखिको त्यसलाई चाहिँ टक्कै एउटा हल्का उयसले त्यो ट्याप्पै छोप्नु हुँदैन, बुझ्नुभयो? हल्का खालको लुगाहरू, त्यो सिरकको खोलहरू हुन्छ नि, त्यो मस्लिन क्लोथ भन्छ नि, हो त्यस्तोहरू, या त जाली त्यो सानो केही नपस्नु सक्ने तर सानो सानो जाली, त्यसमा एयर चाहिँ पास होस् त्यसमा, त्यस्तोले टक्कै छोपेर त्यसलाई राखिदिनुहोस्, बुझ्नुभयो? राखिदिनुहोस्। अब तपाईँले यो राख्नुपर्छ कति दिन, प्लेन्सतिर के गर्छ 14 दिनको लागि राख्छ यो। वेरेज हाम्रो अलिक जाडो छ यहाँ जग्गा, अलिकति जाडो छ, त्यसले गर्दा तपाईँले अझै मोटामोटी 3-4 दिन अझै बेसी राख्नुपर्छ त्यसलाई, राख्नुहोस्। तर हरेक दिन चाहिँ त्यसलाई के गर्नुपर्छ, हरेक दिन चाहिँ दिनमा 2 टाइम चाहिँ बिहान बेलुका चाहिँ तपाईँहरूले गएर फेरि त्यसलाई एकताल चाहिँ चलाउनुपर्छ। यसरी मुख खोल्यो, यसरी चलायो, उल्टा चलायो, सुल्टा उल्टा चलायो, छोड्यो, फेरि बेलुका एकछिन आयो, फेरि दिनमा 2 ताल चाहिँ तपाईँले त्यसलाई चलाउनै पर्छ, दिनमा 2 ताल चलाउनु। अच्छा, आजको जुन चाहिँ हाम्रो यो प्रोग्राम तपाईँले देखिरहनु भएको छ है, यो प्रोग्राम चाहिँ मेनली हाम्रो PKVY भन्छ, परम्परागत कृषि विकास योजना, यो यसको अन्डरमा भएको हो। र यसमा चाहिँ के छ भनेदेखि हाम्रो टोटल 25 25वटा क्लस्टर फर्मेसन भएको छ सुकिया पोखरीमा, पर्मागुरीमा छ, प्लोङदुङमा छ, राङभाङमा छ। आज चाहिँ राङभाङको लागि एउटा प्रोग्राम थियो। यसमा चाहिँ के छ भने अर्ग्यानिक सर्टिफिकेसन अल्टिमेटली 3 इयर्स, 3 वर्ष बादमा चाहिँ यहाँनिर के हुन्छ, डल्लै एउटा त्यो जुन चाहिँ क्लस्टर छ सबै ग्रुपले चाहिँ अर्ग्यानिक सर्टिफिकेसन एउटा गभर्मेन्टबाट रेजिस्टर्ड एउटा अर्ग्यानिक सर्टिफिकेसन पाउँछ। र यसमा अब टोटल यो चाहिँ अर्ग्यानिक हो, त्यसैले गर्दाखेरि अब जस्तो प्लेन्सतिर त धेरै प्रकारको फर्टिलाइजरहरू युज गर्छ र उनीहरूको प्रडक्सन राम्रो हुन्छ, र हाम्रो यहाँ चाहिँ त्यस्तो कुनै फर्टिलाइजर अब हामी इनअर्ग्यानिक फर्टिलाइजर युज गर्दैनौँ। त्यसले गर्दाखेरि त्यसको अल्टरनेटिभ चाहिँ केही न केही युज गर्नुपर्छ भनेर नै हामीले गभर्मेन्टको तर्फबाट सप्लाई चाहिँ यहाँनिर अब जस्तो देख्नु भएको छ धेरै ड्रमहरू, त्यो चाहिँ के हो भने कतिवटा कुरो जीवा अमृतहरू भन्छ होइन, अर्ग्यानिक फर्टिलाइजरहरू, त्यस्तोहरू यहाँनिर हामी प्रिपरेसन गर्नु सिकाउँदैछौँ। त्यो गराएर चाहिँ ताकि हाम्रो जति पनि फार्मर्सहरू छ उहाँहरूलाई अर्ग्यानिक रूपमा बेनिफिट भएर चाहिँ अल्टिमेटली उनीहरूले एउटा आफ्नो जुन चाहिँ प्रडक्सन छ, प्रडक्सन अलिकति भए पनि बढाएर र अल्टिमेटली राम्रोसँगले राम्रो मार्केटिङ चाहिँ गर्नु सकोस् भन्ने हेतुले हाम्रो PKVY अन्डरमा आजको यो प्रोग्राम चाहिँ हामीले कन्डक्ट गरेको।